सरकारसँग 9 बुँदे सहमति भएसँगै 29 दिनदेखि जारी शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन टुङ्गिएको छ। तर विद्यालय शिक्षा ऐन नलिई नफर्किने बाचा गरेका शिक्षकहरूको हातमा तत्कालै ऐन त परेन, तर हात खाली पनि फर्किनु परेन। विद्यालय शिक्षा ऐन तत्कालै हात नपरे पनि शिक्षकहरू सेवा सुविधा हाताहाती लिएर फर्किने भएका छन्। सरकारसँग भएको 9 बुँदे सहमति मन्त्री परिषदद्वारा निर्णय गराएर मात्र शिक्षक महासंघले शैक्षिक हडताल स्थगित गर्यो। त्यो सहमतिमा शिक्षकहरूले उठाउँदै आएका मुख्य विद्यालय शिक्षा ऐन भने समावेश छैन। आफ्नो मुख्य मागमा भने शिक्षकहरूले उधारोमा सहमति गरेका छन्। यद्यपि शिक्षकहरूले प्रतिनिधि सभाको शिक्षा समितिका सभापति तथा सत्तारूढ दल एमाले र कङ्ग्रेसका प्रमुख सचेतकबाट आगामी 15 असारभित्र ऐन जारी गरिसक्ने प्रतिबद्धता लिखितै लिएका छन्। संविधान जारी भएको 9 वर्ष हुँदा पनि सङ्घीय शिक्षा ऐन जारी हुन सकेको छैन। यसपटक एक महिना चलेको आन्दोलनको मुख्य उपलब्धि ऐन जारी हुने सुनिश्चितता भएको महासंघको निष्कर्ष छ। यसअघि 2075, 2078 र 2080मा पनि शिक्षक महासंघको ब्यानरमा शिक्षकहरू आन्दोलित भएका थिए। त्यसबेला सरकार र महासंघबीच सम्झौताहरू भएका थिए, तर कार्यान्वयन भएनन्। त्यसैले यसपटकको सहमति महासंघले मन्त्री परिषदद्वारा नै पारित गराउन अन्तिमसम्म बल गरिरह्यो र सफल पनि भयो। यसलाई शिक्षकहरूले हाताहाती उपलब्धि मानेका हुन्। मन्त्री परिषदले शिक्षक कर्मचारीलाई उपचारमा सहुलियत उपलब्ध गराउने निर्णय गरेको छ। सरकारले अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबिक उमावि, सिकाई अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने भएको छ। प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने सहमति भएको छ। आगामी आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने निर्णय भएको छ। स्थायी तथा अस्थायी प्रकृतिका कोटा, राहत, अस्थायी करार, साबिक उमावि, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गरिएको छ। यस्तै सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने भनिएको छ। सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने निर्णय समेत सरकारले गरेको छ।